आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानको अत्यन्तै पुरानो पत्रकार र वर्तमान श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य आदरणीय जीवन बिष्ट सरसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धेरै धेरै धन्यवाद छ देवहाङ सरको यो माध्यमबाट जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि स्वागत गर्न चाहे।
सर आराम कुशल हुनुहुन्छ?
एकदम ठिकठाक छु, फिट एन्ड फाइन छु, राम्रो छ। तपाईँलाई के छ?
म सर एकदम ठिकठाक छु।
हजुर,
तपाईँसँगको यो भेट र यो संवाद पक्कै पनि अर्थपूर्ण हुनेछ।
भन्नुहोस्, कामना गर्छु।
जीवन कसरी चल्दैछ सर?
जिन्दगी प्रकृतिमा आइसके पश्चात स्वत चल्नै पर्छ। प्रकृति जसरी चलिरहेछ जीवन बिष्ट त्यसरी नै चलिरहेछ। हिजो जस्तो थियो आज त्यस्तै छ, भोलि परिवर्तन हुनुपर्छ, त्यसमा म प्रतिबद्ध छु।
अब सर एकाएक तपाईँ लामो समयसम्म पत्रकारिताको पेसामा भनौँ या समाजको आवाज बनेर देशको हरेक कुनामा तपाईँको आवाजहरू पुर्याउनुहुन्थ्यो, तर तपाईँले पत्रकारितालाई एकाएक त्यागेर राजनीतिमा आउनुपर्ने कुनै विशेष कारणहरू छ?
पत्रकारितालाई कुनै पनि प्रकारको धुमिल बनाउनु हुँदैन, पत्रकारितालाई स्वार्थ सिद्धको रूपमा प्रयोग गर्नु हुँदैन, पत्रकारितालाई बडो स्वतन्त्रतापूर्वक छोडिदिनुपर्छ भन्ने भावना अनुरूप पत्रकारिता पेसालाई बडो सम्मान गर्दै आफूले माया गरेको पेसाप्रति विशेष आभार प्रकट गर्दै मैले राजीनामा दिइसके पश्चात मैले श्रम संस्कृति पार्टीको सदस्यता लिएको छु र श्रम संस्कृति पार्टीको सदस्यता लिइसके पश्चात अब त्यो पार्टीको नीति अनुरूप न्यायपूर्ण राज्यको लागि, समानताको चाहिँ न्यायको लागि, समानता कायम गर्नको निम्ति म प्रतिबद्ध भएर लाग्नेछु, सोही अनुरूप जानेछु, त्यही नै भन्न चाहन्छु।
हजुर, विगतमा थुप्रै पार्टीहरू थिए सर, ऐतिहासिक पार्टीहरू, जसले यो देशमा प्रजातन्त्र ल्याउनदेखि 62-63को आन्दोलन पश्चात राज संस्थाको अन्त्य गर्नसम्म लागि परेका काङ्ग्रेस, एमाले र माओवादीहरू पनि थिए।
हजुर हजुर।
ती पार्टीहरूलाई तपाईँले कुनै दिन अँगाल्न नसक्नु भएको, ती पार्टीहरूमा जान नसक्नु भएको, तर श्रम संस्कृति पार्टीमा नै तपाईँ आउनुपर्ने के कारण सर?
होइन, त्यो पार्टीमा नगए तापनि मैले एमालेको चाहिँ जनताको बहुदलीय जनवादलाई नजिकबाट प्रगिल्ने कोसिस गरेको छु, बुझ्ने गरेको छु। माओवादीले कुनै समय अँगालेको साम्यवाद, पछि साम्यवाद चाहिँ धेरै टाढाको विषय रहेछ भनेर उनीहरूले विभिन्न किसिमका समाजवादका पाटोहरूमा उनीहरूका विश्लेषणहरूलाई मैले नजिकबाट बुझ्ने गरेको छु। कङ्ग्रेसमा बीपीको समाजवादलाई केही हदसम्म मैले बुझ्ने प्रयत्न गरेको छु। यो बुझ्नुको अर्थ के हो भने एउटा पत्रकारितामा रहिरहँदा पत्रकारले सबै विषयलाई अध्ययन गर्नुपर्ने हुन्छ। ती विषयलाई अध्ययन गरेर ती विषयहरू ठिक थिए तर त्यो समयसम्मको लागि र आजको परिस्थिति बिल्कुलै फरक भएको हुँदा समय सापेक्ष बन्नुपर्छ। जो समय सापेक्ष बन्न सक्दैन त्यसले सर्भाइभ गर्न सक्दैन। यो चक्र नै तपाईँको त्यसरी निर्माण भएको छ। हिजोसम्म जे थियो त्यो आज सही हुन सक्दैन। त्यो फेज हिजोसम्म सही थियो, ती पार्टीहरू हिजोसम्म राम्रा थिए यसर्थ अब आज चाहिँ के छ भन्दाखेरि ती पार्टीहरू सरकारमा जब जान्छन्, उनीहरूले सरकार बनाउँछन् र नीति कार्यक्रम जुन बजेट भाषण गर्नुभन्दा अगाडि प्रस्तुत हुन्छ त्यो कार्यक्रम हेर्दा चाहिँ कङ्ग्रेस र कम्युनिस्ट भन्नेहरू बिचमा केही फरक चाहिँ नपाइसके पश्चात, तात्विक भिन्नता अलिकति पनि नदेखिसके पश्चात चाहिँ आज श्रम संस्कृति पार्टीले त्योभन्दा अलग धारबाट, जो चाहिँ ब्यानरमा नभइकन नतिजामा, तपाईँको ब्यानरमा नभइकन सिधा रिजल्टमा जसले प्रस्तुत गरेको छ आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ कार्यनीतिहरू, त्यही भएर मैले यो पार्टीलाई चाहिँ अहिले अँगालेको अवस्था हो, यो पार्टीलाई मैले समर्थन गरेको अवस्था हो, यो पार्टीलाई मैले यो पार्टीको माटोमा आफ्नो बाटो बनाउनुपर्छ भनेर निर्णय गरेको अवस्था हो।
अब सर तपाईँ त रासोपाका नेता भन्ने साथै तपाईँलाई कतै न कतै मनमा याद आयो, आदरणीय रमेश प्रसाईज्यूसँग अत्यन्तै नजिक तपाईँको अनन्य मित्र होला, तपाईँको दाजु होला, उहाँ त रासोपामा हुनुहुन्छ, एक प्रखर नेता हुनुहुन्छ, रासोपामा पनि त जान सक्नुहुन्थ्यो नि सर।
एउटै घरका श्रीमान श्रीमती बिचको त तपाईँको झन्डा र ब्यानर फरक भएको अवस्था हामीले देखिरहेका छौँ। एउटै शयन कक्षमा शयन गरेर बिहान उठेर आफ्नै किसिमको राजनीतिक सिद्धान्तमा तर्क, संवाद, छलफल, विचार विनिमय गरेको हामीले देखिरहेका छौँ भने रमेश प्रसाई र म एउटा असल मित्र हौँ। रमेश प्रसाईजी मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई सोच्ने तरिका सिकाउनु भएको छ क्या। म उहाँप्रति बडो सम्मान गर्छु, तर उहाँले अँगाल्नु भएको पार्टीमा मेरा विचारहरू समाहित गर्दा, मेरा विचारहरूलाई विनिमय गर्दा मैले अपनत्व ग्रहण गर्न नसकिसके पश्चात वास्तवमा श्रमजीवी जनताको, भुइँ मान्छेहरूको आवाजलाई सम्बोधन गर्ने माटोभन्दा ठुलो अर्को बाटो नदेखेको कारणले गर्दा चाहिँ मैले यो निर्णय लिएको हो। रमेश प्रसाईजी आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ, उहाँले लिएको राजनीतिक बाटोको सन्दर्भमा मलाई भन्नु केही पनि छैन। भोलिको दिनमा प्रतिरोध गर्नु परेछ, यस विषयमा मैले केही कुराहरू राख्नु परेछ भने त्यति बेला उताबाट कस्तो आउँछ, मैले त्यसको प्रति जवाफ मैले आफ्नो राजनीतिक दलप्रति बडो इमान्दारितापूर्वक आफ्नो राजनीतिक दलको पक्षबाट मैले राख्नुपर्ने स्थिति हुनसक्छ। तर आजको अवस्थामा चाहिँ श्रम संस्कृति पार्टीको विकल्प मैले देखेको छैन। जो कृषकको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि, दृष्टिविहीनको सन्दर्भमा कुरा गर्नुहोस्, चाहे यता चाहिँ तपाईँको महिलाको सन्दर्भमा कुरा गर्नुहोस्, दलितको सन्दर्भमा कुरा गर्नुहोस्, जो सिद्धान्तमा होइन व्यवहारमा प्रस्तुत भइरहेको छ, व्यवहारमा साँच्चै नै न्याय अनुभूत गराइरहेको छ भने मैले त्यो पार्टीको विकल्प छोडेर अरूतिर रोज्दै हिँड्नु आज चाहिँ म आफैले आफैप्रति पनि न्याय गर्न सक्ने स्थिति नभएको कारणले गर्दा चाहिँ श्रम संस्कृति पार्टीको विकल्प देखिनँ। मैले मात्र होइन, अब अन्य पार्टीमा भएका कार्यकर्ताहरूलाई पनि के लागिरहेको छ भने वास्तवमा श्रम संस्कृति पार्टीको नेता हर्क साम्पाङ जस्तो नेता चाहिँ मेरो नेता पनि भइदिए हुन्थ्यो नि भन्ने लाग्छ उहाँहरूलाई।
हजुर।
तर उहाँहरूको नेताहरूलाई उहाँहरूले त्यस्तो बनाउन सक्नुहुन्न। त्यही भएर उहाँहरूले यति बेला चाहिँ हर्क साम्पाङको विरोध गर्नुहुन्छ, किनभने हर्क साम्पाङको विरोध गरेन भने त आफ्ना नेतालाई स्थगित गराउन सक्ने अवस्था उहाँहरूको छैन। उहाँहरूको नेतामा त केही पनि छैन, त्यही पुरानो सिद्धान्तको रटान एकरो जडसूत्रवादी भएर उहाँहरूले लगाइराख्नु भएको छ। हर्क साम्पाङभित्र एउटा नयाँ आयाम छ, नयाँ ऊर्जा छ, नयाँ सम्भावना छ, नयाँ कार्यदिशा छ, नयाँ व्यवहार छ। त्यही भएर उहाँहरू पनि यो व्यवहारलाई स्वीकार गर्न नसकेर बडो आत्मरक्षामा उत्रिएर चाहिँ यति बेला सो खालका गतिविधिहरू गरिराख्नु भएको छ। सबैले मनमा नै माटो ठिक छ, सबैले मनमा नै श्रम संस्कृति ठिक छ, सबैले मनमा नै अब श्रम संस्कृतिबाट मात्र यो देश विकास सम्भव छ भन्ने कुरा ती कङ्ग्रेसमा बसेकाहरूलाई पनि लाग्छ, एमालेमा बसेकाहरूलाई पनि लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका कार्यकर्तालाई पनि लाग्छ। तर के गर्ने, त्यहाँको नुन खाइसक्नु भएको छ, त्यहाँ समाहित भइसक्नु भएको छ, उहाँहरूको बाध्यता छ, उहाँहरूलाई पनि चटक्कै छोडेर माटोमा आउन त मन छ नि, के गर्ने।
अँ अँ
तर कसले के भन्देला भनेर उहाँहरू बडो बाँधिएर अप्ठ्यारो अवस्थामा बस्नुभएको छ। तर उहाँहरूले आफ्नो विवेकलाई पक्कै पनि बन्धक राख्नुहुन्न। त्यही पार्टीमा बसेर भए पनि माटोमा यसपालि भोट झप्लक्कै झार्नुहुन्छ। किन त भन्दाखेरि माटोमा झरेको दुई गेडा अन्न पनि ओहो भुइँमा झरेछ भनेर दुखी हुनु पर्दैन, अङ्कुरित हुन्छ, पलाउँछ, फल दिन्छ, वृक्ष बन्छ क्या।
अँ अँ उहुँ,
त्यही भएर उहाँहरू यो कुरामा सचेत हुनुहुन्छ। यसपालि माटोमा सबैले भोट हाल्नुहुन्छ। भोट हाल्ने बेलामा यदि उहाँहरू रुखमाथि चढेर मतदान गर्दै हुनुहुन्छ कि, भोट हाल्ने बेलामा उहाँहरू सूर्यमाथि बसेर अन्तरिक्षबाट भोट हाल्दै हुनुहुन्छ कि, भोट हाल्ने बेलामा उहाँहरू घन्टीमाथि पो उभिनु भएको छ कि, त्यति बेला सोच्नुहुन्छ होइन म त माटोमै उभिएको छु, यो माटोको सम्मानको लागि पनि यो धरती बाँझो छैन, यो धरती उर्वर छ भनेर सोचेर पनि झ्याप्पै त्यति बेला उहाँहरूले माटोमा भोट हाल्नुहुन्छ भन्ने विश्वास मैले यसपालि राखेको छु।
उहुँ, अँ अँ अँ
किनभने आफ्ना नेताहरूलाई सुधार्नको लागि पनि, आफ्ना नेताहरूलाई सिद्धान्तको रटान लगाएर होइन, व्यवहारबाट उहाँहरूलाई अनुमोदन गराउनको लागि पनि उहाँहरूले यसपालि राष्ट्रिय चाहिँ राजनीतिमा आउनको लागि पनि, राष्ट्रिय राजनीतिलाई सुधार गर्नको लागि पनि उहाँले श्रम संस्कृति पार्टीको माटो चिन्हमै मतदान गर्नुहुन्छ भन्ने कुरामा म ती कार्यकर्ताहरूसँग विश्वास राख्छु।
उहुँ, उहुँ। अब सर त्यस विषयमा म अलिकति प्रश्न गर्नुभन्दा अगाडि अलिकति योभन्दा एक दिन या दुई दिन अगाडिसम्म तपाईँले विभिन्न ठाउँको समाचार सम्प्रेषण गर्नुहुन्थ्यो, समाजको व्यथितिको विषयमा आम जनमासमा तपाईँको आवाज पुर्याउनुहुन्थ्यो। अहिले चाहिँ तपाईँले आफ्नो पार्टीको विषयमा या भनौँ श्रम संस्कृति पार्टीको माटोको विषयमा तपाईँले आम जनमासमा आवाज पुर्याइराख्नु भएको छ। यो भिन्नता कति फरक लाग्दैछ सर? तपाईँको त्यो पुरानो पेसा र अहिलेको राजनीतिमा आए पश्चातको यो फरक कति प्राप्त गर्नुहुँदैछ, के छ सर?
एउटा माटोलाई माया गर्ने मान्छे आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरिसके पश्चात मात्र हर्क साम्पाङ र माटो भनेर चिनिएको, तर हर्क साम्पाङले यो देशको माटोलाई उर्वर बनाउनुपर्छ, यो देशको माटोलाई अब धेरै बाँझो बनाइराख्न सकिँदैन, परनिर्भरतामा सधैँभरि रहन सकिँदैन, आत्मनिर्भर बन्नुपर्छ भनेर उहाँ मेयर नबन्दा नै धेरै लामो समय अगाडिदेखि नै उहाँले यो देशको माटोको रक्षाको लागि काम गर्दै आउनुभएको थियो, यो देशको स्वाधीनताको लागि काम गर्दै आउनुभएको थियो। त्यति बेला मलाई त हाम फालेर जान मन थियो, तर भइदियो चाहिँ के भन्दाखेरि त्यति बेला त म सञ्चारकर्ममा थिएँ।
हजुर। अँ।
सञ्चारकर्ममा रहिरहँदा हेरौँ बुझौँ जाँचौँ भनेर मैले पर्खेँ। त्यो समयसम्म मैले चाहिँ एउटा चाहिँ पर्खाइको विषय बनाएँ। तर जब नतिजा व्यवहारमा देखियो, जहाँ जहाँ श्रम संस्कृति पार्टी गठन हुन्छ त्यहाँ केही न केही महत्त्वपूर्ण काम भइहाल्छ। तर अरू ठाउँमा के हुन्छ, दिनभरि भाषण हुन्छ, पट्यार लाग्दो दिक्क लाग्दो भाषण हुन्छ।
अँ।
तर श्रम संस्कृति पार्टीले जुन किसिमको रिजल्ट दियो, रिजल्ट दिइसके पश्चात चाहिँ मैले अब लामो समय कुर्नु हुँदैन। हाम्रा धेरै साथीहरू जसलाई मान्छे मानिँदैन, सडकमा राखिएको छ, हो तिनीहरूको न्याय पनि यही पार्टीले गर्न सक्छ भनेर म यहाँ लागेको हो।
उहुँ,
पत्रकारितामा रहँदा र राजनीतिमा रहँदाको अन्तर चाहिँ के हुँदो रहेछ भने, पत्रकारितामा रहँदा आफूलाई मन लागेका कुराहरू ठोस रूपमा अगाडि प्रष्ट ढङ्गबाट राख्न सकिँदैन, किनभने पत्रकारिता भनेको सदैव तटस्थ रहन्छ, पत्रकार भनेको सदैव शालीन रहनुपर्छ।
उहुँ, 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 उहुँ,
त्यही भएर त्यसको धर्म निभाउनको लागि पनि कतिपय कुराहरू भन्न सकिँदैन। त्यो गाँठो पारेर रहेको थियो, मनमा एउटा प्रेसर बनेर बसेको थियो, आज त्यो बुलन्द हुने अवसर यसरी मिलिरहेको छ।
उहुँ, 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 उहुँ।
फरक यही नै हो।
तपाईँलाई लागेको थियो कि प्रेस चौतारीका पत्रकारिताको विषयमा यी अफवाह हो नि या सत्य थियो सर?
बडो सत्य हो। म प्रेस चौतारीमा लाग्नुको अर्थ के थियो भने, नढाँटी भन्छु, प्रेस चौतारीमा लाग्नुको अर्थ समाजवादलाई नजिकबाट बुझ्न सकिन्छ होला, आफ्नो स्वाधीनतालाई नजिकबाट चिन्न सकिन्छ होला, वास्तवमा कल्याणकारी राज्य भनेको के हो भनेर बुझ्न सकिन्छ होला, प्रगतिशील तथा वामपन्थी लेखक तथा पत्रकारहरूको अवधारणा कस्तो हुन्छ भनेर मैले त्यहाँबाट साथ बुझ्न पाउँछु होला भन्ने लागेको थियो।
अँ, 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 अँ,
त्यो मैले कति पाएँ कति पाइनँ, जो समग्रमा म प्रेस चौतारीलाई म धन्यवाद पनि भन्न चाहन्छु।
उहुँ,
आज बाटो बदलिरहँदा हिजोका दिनहरू हिजोसम्म ठिक थिए, ती दिनहरूलाई म धन्यवाद दिन चाहन्छु। र प्रेस चौतारीमा रहनुको एउटा अर्थ चाहिँ मैले चाहिँ सम्माननीय महामहिम कमरेड श्री केपी शर्मा ओलीसँग भेट्नु पनि थियो। मैले 64 सालदेखि म निरन्तर प्रेस चौतारीमा नरहे तापनि वामपन्थी विचारधारा मनमा राखेर विद्यार्थी जीवनदेखि नै म केपी ओलीलाई सुन्दै आएको थिएँ, हेर्दै आएको थिएँ। यो पटकको जेन्जी आन्दोलन भयो, उहाँमाथि जुन प्रकारको आरोपहरू लागिरहेको छ अदालतले अवश्य पनि पुष्टि गर्छ, यस विषयमा म केही भन्दिनँ। तर मैले उहाँलाई भेट्न पाएँ, भेटिसके पछाडि मेरो औचित्य अब पुरा भयो, मेरो गन्तव्य सकियो, त्यही भएर अब मेरो इच्छा पुरा भइसके पश्चात अब चाहिँ देश निर्माणमा लाग्नुपर्छ भनेर त्यहाँबाट सम्भव नदेखिसके पछाडि म यतातिर आएको हो। यतिभन्दा गाली खानु पर्दैन, किनभने अगाडिको छिमेकीलाई राम्रो भन्नको निम्ति पछाडिको छिमेकीलाई नराम्रो भन्नु पर्दैन। हामीलाई दायाँपट्टिको छिमेकी पनि चाहिन्छ, बायाँपट्टिको छिमेकी पनि चाहिन्छ, अगाडिपट्टिको छिमेकी पनि चाहिन्छ। यति सबै चाहिरहँदा तपाईँको पछाडिको छिमेकीलाई चाहिँ नराम्रो भन्न कहाँ पाइन्छ? यसर्थ हामीलाई सबै चिज चाहिन्छ, सबैको हामी समर्थन गर्छौँ। एउटालाई गाली गरेर अर्कोको सम्मान गर्नुपर्छ भन्ने छैन। राजनीतिक रूपमा आज हर्क साम्पाङको विकल्प छैन, श्रम संस्कृति पार्टीको विकल्प छैन। र मलाई केपी ओली जस्तै मैले सम्मान गर्ने, राजनीतिक रूपमा होइन, अन्य विविध कारणले गर्दा सम्मान गर्ने व्यक्ति भनेको चन्द्र शमशेर हुनुहुन्छ। कि म चन्द्र शमशेर भन्ने बित्तिकै म त तपाईँको राणा भइहालेँ त? मलाई तपाईँको मरिचमान सिंह श्रेष्ठ मनपर्छ। मरिचमान सिंह श्रेष्ठ मनपर्ने बित्तिकै म के पञ्चायती भइहालेँ त, पञ्चे भइहालेँ त? होइन नि त। मन पराउन पाइन्छ, मलाई धेरै व्यक्तिहरू मनपर्छन्।
हजुर।
मलाई चाहिँ तपाईँको सिधा भन्ने भनेदेखि मलाई जेलेन्स्की पनि एक हिसाबले मनपर्छ। म के युक्रेनको दलाल भइहालेँ त? होइन नि त। मलाई माओ मन पर्थ्यो कुनै समय, म के चाइनाको चाहिँ तपाईँको दलाल भइहालेँ त? होइन। मलाई नरेन्द्र मोदी पनि एक हिसाबले मनपर्छ, म के भाजपाको सदस्य भए त? होइन नि त। मन पराउन पाइन्छ, मन पराउनुका आफ्ना कारणहरू हुन्छन्, तर अहिलेको अवस्थामा हाम्रो श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङको विकल्प छैन, हर्कवादको विकल्प छैन। हर्कवाद भनेको चाहिँ तपाईँको एउटा व्यक्ति हर्क साम्पाङलाई मन पराएर भनेको होइन। उहाँले देश निर्माणका लागि, स्वाधीनताको निम्ति, आत्मनिर्भरताका लागि जुन प्रकारको ठोस यथार्थ छाम्दा भेटिने क्या, कागजमा होइन व्यवहारमा भेटिने जुन प्रकारको बाटो उहाँले लिनुभएको छ, यसमा सबैजना हिँड्न जरुरी छ, यसको विकल्प छैन भनेर चाहिँ म यहाँ आएको हो।
पार्टीमा आउनुको निम्ति या भनौँ पार्टी प्रवेश गरिराख्दाखेरि केही न केही सामाजिक या व्यक्तिगत सकारात्मक या नकारात्मक केही स्वार्थहरू हुन्छ अवश्य सर, तपाईँको के छ सर त्यसमा?
हुन्छ हुन्छ, मेरो त व्यापक स्वार्थ छ। मेयर साहबले भन्नुहुन्थ्यो श्रम संस्कृति पार्टीमा चाहिँ स्वार्थी मान्छेहरू नआउनु है भन्नुहुन्थ्यो। मेयर साहब म भित्र त बडो स्वार्थ छ, म त स्वार्थै स्वार्थ बोकेर आएको छु। मेरो स्वार्थ के हो भने सडकमा मान्छे नमानेर राखेका ती दृष्टिविहीन साथीहरू जसले तपाईँको ब्याचलर पास गरेका छन्, मास्टर्स डिग्री हासिल गरेका छन्, राज्यले क्षमता अनुसारको रोजगार दिन नसकेर, उहाँहरूलाई पहिचान गर्न नसकेर आज त्यो अवस्थामा पुर्याएको छ। मेरो उद्देश्य के हो भने ती मानिसहरूलाई कम्तीमा प्रत्येक पालिकामा 753वटा पालिकामा एकजना दृष्टिविहीन तपाईँको फोन उठाउने जागिरमा भए पनि उहाँहरू रहनुपर्छ, उहाँहरूको क्षमता अनुसारको जागिर पाउनुपर्छ, उहाँहरू रोजगार बन्नुपर्छ, उहाँहरू उद्यमी बन्नुपर्छ, उहाँहरू व्यापारी बन्न पाउनुपर्छ। उहाँहरूलाई माग्ने बनाउनु हुँदैन, अब दिने बनाउनुपर्छ। त्यो बनाउनको निम्ति चाहिँ अरू कुनै पार्टीबाट सम्भव छैन, यही श्रम संस्कृति पार्टीबाट नै सम्भव छ। जो राज्यले सम्बोधन गर्न सकेको छैन त्यस्ता व्यक्तिहरूलाई राज्यमा समाहित गरेर उनीहरूलाई मजाले राज्यले चिनेर एउटा न्यायपूर्ण समाजको निर्माण गर्नको निम्ति राष्ट्रिय रूपमा हाम्रो श्रम संस्कृति पार्टी नै आवश्यक छ भनेर म यहाँ आएको हो। मेरो स्वार्थ यति हो, व्यक्तिगत रूपमा मलाई चाहिएको केही पनि होइन।
तर श्रम संस्कृति पार्टीमा आउँदाखेरि तपाईँले जुन तरिकाको तपाईँको स्वार्थ राख्नु भएको छ यो चाहिँ अत्यन्तै सकारात्मक देखिन्छ सर।
हजुर, व्यक्तिगत स्वार्थ राख्न पाइँदैन, राजनीतिलाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्न पाइँदैन, यो समाज निर्माणको लागि चाहिँ पाइन्छ।
पुरा हुने अपेक्षा, हजुर,
मेरो स्वार्थ त्यति हो।
पुरा हुने अपेक्षा कति छ सर?
बिल्कुल पुरा हुन्छ, किनभने हर्क साम्पाङ त्यस्तो व्यक्ति हो जसलाई जातिवादीको ट्याग लाउँछन्, तर हर्क साम्पाङ जातिवादी होइन। हर्क साम्पाङ जातिवादी भन्दा अझ धेरै उनी प्राणीवादी हुन्, उनी जीववादी हुन्। किन भन्दाखेरि जङ्गलमा रहेको बाँदरलाई समेत फलफुल खान दिनुपर्छ, त्यसको बेजोग छ, जङ्गल मासिँदैछ भनेर जङ्गलमा फलफुल रोप्ने व्यक्ति हो हर्क साम्पाङ। जङ्गलमा रहेका पशुपन्छीहरूले तपाईँको पानी खान पाउनुपर्छ, मान्छेले अतिक्रमण गर्यो भनेर जङ्गलमा पशुपन्छीले पानी खाने समेत बनाइदिने व्यक्ति हुन् चाहिँ हर्क साम्पाङ। उनी जाति यानि कि मान्छेको लागि मात्र होइन, सिङ्गो प्राणीको लागि काम गर्ने व्यक्ति छन् भनेदेखि दृष्टिविहीनको लागि उहाँले काम गर्नुहुन्न भन्ने कुरामा मलाई विश्वास छैन। हर्क साम्पाङले दृष्टिविहीनको लागि व्यापक काम गर्नुहुन्छ। यसको उदाहरण भनेको उहाँले दृष्टिविहीनको पक्षमा अहिले ब्रेल लिपिबाट नै पढ्न पाउनुपर्छ दृष्टिविहीनहरूले, र दृष्टिविहीनले पढाउन पनि पाउनुपर्छ भनेर हाम्रो पक्षबाट मुद्दा लडिदिइराख्नु भएको छ। यो ज्वलन्त उदाहरण हो।
श्रम संस्कृति पार्टीमा तपाईँको प्रवेशले पार्टीलाई कति उचाइसम्म पुर्याउला? तपाईँको भूमिकाले पार्टीको अझै लोकप्रिय त छँदैछ, अझै कति टेवा पुग्ला सर, के लाग्छ तपाईँलाई?
म कोठा कोठा सर्दै हिँड्ने, ओल्लो घर र पल्लो घर चार्ने त्यो टाइपको मान्छे होइन। म विचार एउटा व्यवहारिक कम्युनिस्ट सिद्धान्त भएको मान्छे हो। कम्युनिस्ट भनेको फेरि हर्कवाद अनुरूपको कम्युनिस्ट हो। म हर्कवाद जे हो त्यो आफैमा एउटा कम्युनिस्ट सिद्धान्त हो। त्यस्तो सिद्धान्त जो कागजमा होइन व्यवहारमा लागू हुन्छ। मैले पार्टीलाई कति उचाइसम्म पुर्याउन सक्छु भन्ने कुरा त्यो भोलि परिणामले देखाउने कुरा हो।
किनभने तपाईँमाथि अपेक्षा अति धेरै छ।
कम्तीमा इमान्दारितापूर्वक लाग्नेछु। 10 वर्ष दायाँ बायाँ नगरी पार्टीले भन्छ भने, नेतृत्वले भन्छ भने म रुखको बोक्रामा पनि भोट हाल्न तयार छु। म आफ्नो विवेकको लागि यति बेला म सोच्ने छैन। नेतृत्वको विवेक नै मेरो विवेक हो। नेतृत्व यानि कि लिडर फर्स्ट भन्ने मेरो धारणा हो। लिडरले भन्छ भने म जे पनि गर्न तयार छु।
प्रश्न उठाउनुहुन्छ भन्दा पार्टीभित्र देखिएका विभिन्न व्यथितिको विषयमा, विसङ्गतिको विषयमा पुराना पार्टी जस्तो केही कुराहरू आए भने के छ सर?
एउटा पार्टी निर्माण हुनको लागि एउटा निश्चित समय लाग्छ। त्यो समयसम्म भनेको लिडरले जे भन्छ, लिडरका सपनाहरू पुरा गर्नको निम्ति लिडरले एक किसिमको भिजन राखेको हुन्छ, त्यहाँ डिस्टर्ब गर्नु हुँदैन, सानो तिनो कुरामा पनि विचार विनिमय गर्नु हुँदैन। पार्टी एउटा फेजसम्म पुगिसके पछाडि, एउटा धरातल निर्माण भइसके पछाडि विचार विनिमय स्वभावले हुने गर्दछ। तर अगाडि नै म भीम रावल र घनश्याम भूषाल जस्तो व्यक्ति बन्न चाहदिनँ, म अगाडि नै सुमना श्रेष्ठ जस्ता बन्न चाहदिनँ, किनभने पार्टी निर्माण हुन समय लाग्छ। त्यो निर्माण भनेको जनसंस्कृति पार्टीका हाम्रा निर्माता भनेको हर्क साम्पाङ हुन्। उनको विचारले कम्तीमा 10 वर्षसम्म स्वतन्त्र ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसपछि सुझाव, सल्लाह, प्रतिक्रिया, विचार विनिमय, छलफल, संवाद भन्ने कुरा चाहिँ 10 वर्ष पछाडि मात्रै गर्नुपर्छ। अहिले नै गर्न थालियो भनेदेखि पार्टी कमजोर बन्छ। लिडरको विचार नै हाम्रो अन्तिम अस्त्र हुनुपर्छ। म सबैमा त्यो आग्रह गर्न चाहन्छु। अहिले तत्काल त्यस्तो विषयहरूमा उडन ठेउले तरिकाले त्यो प्रकारको गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म प्रतिबद्ध छु।
विभिन्न पार्टीहरूमा चाहिँ केन्द्रीय सदस्य भएको केही दिनमा राजीनामा दिने गरेको समाचारहरू पनि सुन्नु भएको छ नि, तपाईँबाट यस्तो त हुँदैन भन्ने मेरो प्रश्न हो सर।
त्यो तपाईँलाई नलाग्नु पर्ने हो, किनभने मैले सञ्चार क्षेत्रमा 8-10 वर्ष दायाँ बायाँ नगरिकन मैले आफ्नो पेसा बदलिनँ। म बदलिनुमा म कहिले पनि विश्वास राख्दिनँ। एउटा हरेक कुराको समय हुन्छ, त्यो समयसम्म चाहिँ मान्छेले पर्खनुपर्छ। राजनीति भनेको सबैभन्दा ठुलो कुरा धैर्यता हो।
हजुर।
राजनीतिमा सबैभन्दा ठुलो कुरा समर्पण हो। राजनीतिमा सबैभन्दा ठुलो कुरा त्याग हो। कहिलेकाहीँ ठ्याक्कै आफूलाई लागेको जस्तो नहुन पनि सक्छ, तर लिडरले भन्छ भने त्यो लिडरको विचारलाई आफ्नो मान्नुपर्छ। मान्न सकिँदैन भने अभ्यास गर्नुपर्छ, अभ्यास गर्न सकिँदैन भने स्वीकार्नुपर्छ, जसरी पनि अपनत्व ग्रहण गर्नै पर्छ। अनि मात्रै राजनीतिक दल एउटा निर्माण हुन सक्छ। राजनीतिक दल एउटा आधार बनाइसके पछाडि मात्रै यस्ता विषयवस्तुहरू आउन सक्छन्। त्यति बेला सोच्नुपर्ने हुन्छ, आफ्ना कुराहरू राख्नुपर्छ, त्यो पनि आन्तरिक रूपमा, बाहिर होइन, जे हुन्छ भित्र हुन्छ।
पत्रकार जीवन विष्टज्यूलाई श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यको रूपमा जब बाहिर तपाईँका समाचारहरू बाहिरिए अलिक धेरै तपाईँप्रति आकर्षित पनि छन्, किनभने तपाईँ एक खरो पत्रकार पनि हुनुहुन्छ। यो समाचार आउनु पूर्व थाहा थियो तपाईँले म केन्द्रीय सदस्य बन्दैछु?
म केन्द्रीय सदस्य नै बन्दैछु भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। मैले हाम्रो आदरणीय समीर तामाङज्यूलाई, जो महासचिव हुनुहुन्छ, म उहाँ र मेरो संवाद हुँदा मैले भनेको थिएँ म पनि केही योगदान गर्न चाहन्छु, केही न केही कन्ट्रिब्युट अब देशको लागि गर्नुपर्छ, त्यो समय आइसक्यो।
हजुर।
मलाई साधारण नगरमा राखे पनि हुन्छ, जिल्लामा राखे पनि हुन्छ, साधारण सदस्यता मात्रै दिए पनि हुन्छ, तर सबैभन्दा ठुलो कुरा चाहिँ दृष्टिविहीनको पक्षमा मैले जुन 15 बुँदा उठाइरहेको छु, यसलाई चाहिँ पार्टीले एउटा लाइन बनाउनुपर्छ, एउटा मुद्दा बनाउनुपर्छ। किनभने 6 लाख अपाङ्गता भएका व्यक्तिहरूको उद्धार अब श्रम संस्कृति पार्टीले गर्नुपर्छ भनेको थिएँ। मैले त्यस्तो केन्द्रीय सदस्यको अपेक्षा चाहिँ गरेको थिइनँ। र अझै पनि यदि कोही राम्रो मान्छे आउँछ, मभन्दा धेरै पार्टीलाई कन्ट्रिब्युट गर्न सक्ने यदि व्यक्ति आउँछ भने यो पद भन्ने कुरा, जिम्मेवारी भन्ने कुरा चाहिँ हामीले सोच्नु हुँदैन। हामी इमान्दारितापूर्वक पार्टीको एउटा साधारण सदस्य भएर पनि बस्नुपर्छ, किनभने हाम्रो पार्टीको त सदस्य भन्ने नै छैन, नेता भन्ने नै छैन, हाम्रो त श्रमदाता भनिन्छ। श्रमदाता भन्ने कुरा सानो र ठुलो हुँदैन, सबैजना श्रममा खट्ने व्यक्तिहरू आफैमा श्रमदाता हुन्। म त्यही भन्न चाहन्छु।
तपाईँले कुनै एउटा टेलिभिजनमा दिएको संवादमा तपाईँ आफैले भन्नुभएको छ, राजनीति गर्न आर्थिक रूपमा पनि अलिक सम्पन्न हुनुपर्छ कि, आर्थिक रूपमा सम्पन्न भइएन भने राजनीति गर्न अलिक कठिनाइ हुन्छ कि भन्ने हिसाबले अभिव्यक्ति दिनुभएको छ।
एकपल्ट त्यो अन्तर्वार्ता फेरि पनि पुरा खोजेर हेर्नु होला। मैले त्यही अन्तर्वार्तामा के पनि भनेको छु भने पारम्परिक दलमा चाहिँ राजनीति गर्नको निम्ति 4जना कार्यकर्तालाई 4 कप चिया खुवाउन सकिँदैन, कार्यकर्तालाई पैसा तिर्न लगाउनुपर्छ भने राजनीति गर्न सकिँदैन। तर हर्क साम्पाङको पार्टीमा चाहिँ फेरि सम्भव छ।
छ।
त्यहाँ चाहिँ कार्यकर्तालाई चिया खुवाउनु पर्दैन, कार्यकर्ताले आफै किनेर खान्छन्। त्यहाँ चाहिँ श्रम गर्ने हो, काम गर्ने हो, मेहनत गर्ने हो, पसिना बगाउने हो, त्यही भएर त्यहाँ चाहिँ सम्भव छ भनेर पनि मैले भनेको छु। एकपटक फेरि हेर्नु होला।
त्यो अभिव्यक्ति हजुरलाई किन सोधेँ भने त्यो मैले पुरा पनि सुनेको छु, किनभने अन्य दललाई चाहिँ अलिकति तपाईँले पनि धेरै पहिलाबाट अध्ययन गरेर आउनुभएकै देखिन्छ। तपाईँ आफै पनि चौतारीको एक पुरानो पत्रकार, त्यसै थाहा हुने भइहाल्यो। तर अन्य दलभन्दा चाहिँ श्रम संस्कृति पार्टी फरक नै रहेछ भन्ने कुरा चाहिँ तपाईँको मनमा धेरै पहिलेदेखि आइरहेको थियो, मात्र तपाईँ पार्टी प्रवेश गर्न मात्रै सकिरहनु भएको थिएन, त्यति हो सर?
थिएन।
त्यति नै हो, यो मलाई मात्र लागेको होइन नि।
अँ
फरक कसरी पनि छ भने जस्तै मोरङमा श्रम संस्कृति पार्टी गठन हुने भयो भनेदेखि त्यहाँ सबैभन्दा पहिला श्रमदान गरिन्छ।
अँ उहुँ,
त्यहाँ वर्षौँदेखि जकडिएर बसेका खाल्डाखुल्डी पुरिन्छ, वर्षौँदेखि काम हुन नसकेका बाँधहरू निर्माण गरिन्छ, वर्षौँदेखि सरसफाइ हुन नसकेका सार्वजनिक स्थलहरू सरसफाइ गरिन्छ, श्रमदाताहरू निरन्तर खटिनुहुन्छ, खटिसके पश्चात बल्ल सङ्गठित हुने काम हुन्छ।
अँ उहुँ, उहुँ, उहुँ,
तर अरूतिर चाहिँ के हुन्छ भने मैले अघि पनि भने सुरुमा गफ गफ र गफ मात्र हुन्छ, सिद्धान्तका तपाईँको रटान लगाइन्छ, कसैले सुनोस् नसुनोस्।
उहुँ, उहुँ,
5 घन्टासम्म नेतृत्वको आवाजलाई सुनेर पट्यार लाग्दो, दिक्क लाग्दो, मोनोटोनस अवस्थामा पुर्याइन्छ। तर हाम्रो यो पार्टीमा चाहिँ के छ भने सबैमा एक किसिमको काम गर्दा पनि रमाइलो हुने क्या, काम गरेको त्यो अनुभूति गर्नु नपर्ने, बडो आनन्दपूर्वक तपाईँको त्यो अवस्था त सबैले देखेकै कुरा हो नि, मैले के भन्नुपर्छ र?
उहुँ, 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 उहुँ। तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको विषयमा मैले तपाईँलाई त्यति धेरै सोधिनँ, किनभने तपाईँलाई यस विषयमा पूर्ण रूपमा जानकारी छ।
सबैमा जगजाहेर विषय हो।
अत्यन्तै लामो समयदेखि उहाँको हरेक कार्यक्रमहरूमा, हरेक अभियानहरूमा तपाईँ आफै एकजना मात्रै क्यामेराम्यान हुनुहुन्थ्यो जो उहाँलाई सपोर्ट गर्ने। त्यति बेला तपाईँले एउटा कार्यक्रममा भन्नु पनि भएको छ नि, मेरो हर्क साम्पाङज्यू चाहिँ धरानमा पत्रकार खोज्दै दिउँसै हिँड्ने अवस्था थियो, त्यो बेला जीवन बिष्ट पुग्थ्यो। यो पुरानो सङ्गतले पनि हो आज श्रम संस्कृति पार्टीमा तपाईँले डोराएको?
होइन, हर्क साम्पाङलाई आज जति पनि आरोप लगाउनेहरूले लगाउँछन्, उनीहरूले लगाइरहँदा यथार्थ कुरो त मलाई थाहा छ नि त।
अह
मैले त्यति बेला पत्रकारितामा रहँदा पो यस्तो रहेछ भनेर भन्न मिल्दैन थियो, किनकि पार्टी प्रवक्ता रहेछ भन्छन् भनेर, पार्टीको हन्डी खाएको रहेछ भनेर भन्छन् भनेर त्यो आरोपबाट बच्नको लागि मैले भन्न मिल्दैन थियो।
अह अह अह
मेरो पेसाप्रतिको सम्मानले पनि मलाई त्यो भन्न दिँदैन थियो।
हजुर हजुर।
आज हर्क साम्पाङलाई जातिवादी भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु कि आजभन्दा 5 वर्ष अगाडि जति बेला हर्क साम्पाङ मेयर थिएनन् त्यति बेला हामी धरानको ग्रिन टीमा बसेर नजिक तपाईँको चाहिँ 1 मिटरको अगाडि र पछाडि बसेर एउटै किटलीको ग्रिन टी हामी सार्दै अगाडि पछाडि खान्थ्यौँ, गफ गर्थ्यौँ।
अह अह उम्, उहुँ, उहुँ,
त्यति बेला सबै पत्रकारहरू भनेको तपाईँको स्थानीय सरकारसँग नजिक थिए।
उहुँ, अह अह हजुर
म पनि त प्रेस चौतारीको थिएँ नि त त्यति बेला, होइन? मेरो आफ्नै पार्टीको तपाईँको सरकार थियो नि त्यति बेला।
हजुर हजुर।
मैले चाहेको भए त्यहाँनिर अनेक प्रकारका लाभहरू लिन सक्थ्यो होला, होइन?
उहुँ,
तपाईँको लोक कल्याणकारी विज्ञापनहरू पाउँथ्यो होला। तर होइन, पत्रकारिता भनेको स्वार्थमा अडिनु हुँदैन।
उहुँ, अह
पत्रकारिता निष्पक्ष हुनुपर्छ। पत्रकार भनेको आवाजविहीनहरूको आवाजलाई मुखरित गर्ने पेसा हो भन्ने कुरा मैले ठानेर त्यो सिद्धान्तलाई अङ्गीकार गरेर सम्मान गरेर हर्क साम्पाङको आवाज कसैले सुनेको छैन।
उहुँ,
तर धरानको एक्लो प्रतिपक्ष हो जसले आफ्नो व्यक्तिगत स्वार्थको लागि नभइकन स्वयं धराने जनताकै फाइदाको लागि कुरा उठाइरहेको छ भने यो मान्छेको आवाज सुन्नुपर्छ भनेर म त्यति बेला अघि पछि लागेर हिँड्ने गर्थेँ।
उहुँ,
त्यति बेला खिचेका भिडियोहरूले फेरि पनि भन्छु $1 पनि आउँदैन थियो क्या, पेट्रोल जलाएको त्यो बाइकमा हिँडेको खर्च पनि आउँदैन थियो।
अह
यद्यपि म आवाज सुन्थेँ, किनकि पत्रकारिता भनेको घाटा र नाफा तौलिने विषय होइन।
अह
पत्रकारिता भनेको निष्पक्ष विषय हो, तटस्थ विषय हो।
हजुर हजुर हजुर।
मैले अघि पनि भने, त्यही भएर म उहाँको पछि लाग्थेँ।
अह
त्यही भएर उहाँलाई चिनेको छु, उहाँको निस्वार्थता मलाई थाहा छ, उहाँको तपाईँको नियतलाई मैले राम्रोसँग बुझेको छु।
उहुँ,
उहाँभित्र स्वार्थ भन्ने कुरा आफ्नो लागि छैन, देशको निम्ति छ भन्ने कुरा बुझेको हुनाले कम्तीमा मेरो नेताले भ्रष्टाचार भन्ने कुरा गर्दैन, सुन्न पनि चाहँदैन भन्ने विश्वास भएर म यो पार्टीमा आएको हो।
उहुँ, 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 अह। अब सरलाई अलिकति कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर पनि छौँ, केही प्रश्न बाँकी छ, सरलाई म केही प्रश्न मात्रै राख्छु।
हजुर।
यदि श्रम संस्कृति पार्टीको अहिलेको एजेन्डा पनि यही, नाम पनि पार्टीको नाम श्रम संस्कृति पार्टी नै अरे, तर पार्टी अध्यक्ष चाहिँ हर्क साम्पाङभन्दा अरू कुनै व्यक्ति हुनुभएको भए तपाईँको प्रवेश हुन्थ्यो?
यो बडो गम्भीर प्रश्न गर्नुभयो। त्यो सम्भव थिएन, त्यो सम्भव थिएन, किनभने आज त पार्टी भन्ने कुरा त निर्वाचन आयोगमा दर्ता भएको छ।
अह
पार्टी भन्ने कुरा त श्रम संस्कृति भन्ने कुरा त नाम मात्रै सुनेको हो नि त, होइन?
अह
यसको तपाईँको कार्यनीति तपाईँको भर्खर व्यवहारमा देखिँदैछ नि त।
अह अह
भन्दा हर्क साम्पाङले नभइदिएको भए त यो बन्दैन थियो। यहाँ कुनै विदेशी एजेन्डा ल्याएर नै चाहिँ तपाईँको पार्टी निर्माण गरिन्थ्यो। कम्तीमा आफ्नो देशको माटोलाई चिन्ने खालको व्यवहारिक सिद्धान्त त आउँदैन थियो, हर्क बात त हुँदैन थियो। हर्क साम्पाङ नभइदिएको भए सम्भवतः म यहाँ हुँदैन थिएँ।
भनेपछि नाम श्रम संस्कृति पार्टी नै भए पनि, एजेन्डा यही भए पनि, यदि व्यक्ति चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ अरू कुनै भएको भए तपाईँको पार्टी प्रवेश हुने थिएन, पत्रकारिता नै निरन्तर रहन्थ्यो।
अझै पनि हुँदैन। यदि उहाँ पार्टीमा रहनु भएन भने म रहँदिनँ, किनभने यो श्रम संस्कृतिलाई फैलाउन सक्ने अहिलेको हाम्रो मेह भनेकै, अहिलेको हाम्रो आधार भनेकै हर्क साम्पाङ हो। अबको 10 वर्षसम्म हामी यो परिकल्पना पनि गर्न चाहँदैनौँ।
तपाईँको जीवनमा एउटा उमेरको हिसाबले, भोगाइको हिसाबले, तपाईँले गर्नुभएको पत्रकारिता पेसाको हिसाबले, विभिन्न समाजको अध्ययनको हिसाबले र तपाईँ आफैले आफ्नो जीवनमा गर्नुभएको सङ्घर्षको हिसाबले राजनीतिलाई जुन तरिकाले बुझेर आउनुभयो, बडो अनौठो पनि बुझेर आउनु भएको छ। तर यही अनौठो र यही दलदलमा फसिनको लागि म श्रम संस्कृति पार्टीमा जाँदैछु कि भन्ने अनुभूति आफूलाई कहिले भएछ?
यो श्रम संस्कृति पार्टी त बडो सुकिलो छ, सफा छ, जनताको पसिनाद्वारा सिंचित छ, बडो आनन्दको छ, सुवासमय छ।
हजुर।
कहाँ दलदल देख्नुहुन्छ तपाईँहरूलाई? कहाँ तपाईँको पुरानो दल जस्तो फोहोरी दल भइदिएको म यहाँ आउँथेँ, मेरो तपाईँको म यस्तो यस्तो म छिटामा म विश्वास गर्थेँ, त्यो प्रकारको जोखिम लिन्थेँ। यो वास्तवमै सफा छ नि, यसको नियत राम्रो छ, यसका कार्यक्रमहरू हेर्नुहोस् कति राम्रो छ, यसले उमारेका वृक्षहरू हेर्नुहोस् त कति आनन्दपूर्वक फस्टाएका छन्, रोग लागेको छ र बिरुवामा, अनि कहाँ पुरानोसँग दाज्नुहुन्छ? यो बिल्कुल फरक छ नि, यो सफा छ, सधैँ सफा रहिरहन्छ।
तर अबको 10 वर्ष पछाडि पनि त्यत्तिकै सफा रहन्छ होला सर?
10 वर्ष पछाडि आनन्दपूर्वक फल दिनेछ, जनताले फल पाउनेछन्, भोका मानिसहरू अगाउनेछन्, भोका मानिसहरू समृद्धिको बाटोमा हिँड्नेछन्। एउटा तहसम्म पुगेर हामी त्यसपछि समाजवादको परिकल्पना गर्न लाग्नेछौँ। किनभने आज राजनैतिक दलका नेताहरू, आजको राजनीतिक दलहरू उभिने धरातल सही छैन, हल्लिरहेको छ, टेकोमा टेकेर समाजवादको कुरा गर्छन् हलिँदै। 10 वर्षमा एउटा बलियो आधार निर्माण हुन्छ, नेपाल आत्मनिर्भर बन्छ, आत्मनिर्भर कुरा कम्तीमा आधार तयार गर्छ। त्यसपछि अनि समाजवाद भन्ने कुरा नाराले होइन, आजको पाराले स्वतःस्फूर्त रूपमा प्राप्त हुन्छ।
अब सर केही प्रश्न मात्रै बाँकी छ।
हजुर।
धेरैजसो श्रम संस्कृति पार्टीको विषयमा र तपाईँको प्रवेश किन भन्ने विषयमा हामीले समीक्षा गरिसकेका छौँ। राष्ट्रिय राजनीतिलाई अलिकति हामीले समीक्षा गरौँ सर, 1-2 मिनट। जेनजी आन्दोलन पश्चातको सरकार र चुनावको मिति पनि घोषणा त गरिसकिएको छ। योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले भने चुनावमा नजाने निर्णय गर्दै तर अन्तत जानुपर्ने बाध्यता र जाने तर्खरमा देखिन्छ भने अहिले चाहिँ फेरि संसद पुनर्स्थापनाको पक्षमा एमाले र काङ्ग्रेस मिलेर अगाडि बढेको देखिन्छ। ठुलो पार्टीहरू किन यति साह्रो जनताको नजिक जान डराएका होलान् या के हो सर, कसरी बुझ्नुहुन्छ तपाईँको तर्फबाट?
डबल स्ट्यान्डर्ड भन्छ नि नेपालीमा, यसलाई द्वैत चरित्र भन्छ। ती पार्टीहरूमा त्यो देखिन्छ कि त उहाँहरूले चुनावमा भाग लिन्छौँ भनेर भन्नै हुँदैन थियो। चुनावमा भाग लिन्छौँ भन्ने कुराले उहाँहरूले जेनजी आन्दोलनको परिणामलाई स्वीकार गरिसक्नु भएको छ, जेनजीहरूको भावनालाई समर्थन गरिसक्नु भएको छ। उहाँहरूले कति पुरा गर्ने नगर्ने भन्ने कुरा उहाँहरूको ल्याकतको विषय हो। अन्यथा संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि के हो त भन्दा उहाँहरू आवश्यकताको सिद्धान्तभन्दा निकै टाढा जानुभएको विषय हो। कि त संसद पुनर्स्थापना गर्नै हुँदैन चाहिँ भन्नुपर्छ, उहाँहरूले गर्नुपर्छ भन्ने हो भनेदेखि उहाँहरू चुनावमा जानु हुँदैन थियो। यही हो पुराना राजनीतिक दलभित्र भएको समस्या, यही हो, उहाँभित्र डबल चरित्र छ।
अब सर डबल चरित्र पनि तपाईँले देख्नु भएको छ काङ्ग्रेस र एमालेमा।
झुक्क्याउने क्या जनतालाई कन्फ्युज बनाउने, उहाँहरूले त अहिले कन्फ्युज बनाइराख्नु भएको छ नि त।
तपाईँ पूर्ण रूपमा यति लामो समयदेखि पत्रकारिता गरेर आउनुभएको, कुनै दिन तपाईँले प्रेस चौतारीमा राख्दाखेरि म पनि अलिकति कन्फ्युजमा थिएँ कि भन्ने लाग्थ्यो कि लागेन सर तपाईँलाई?
होइन, मलाई कहिले पनि लागेन। मैले भने त म प्रेस चौतारीमा रहनुको अर्थ एमाले पार्टीमा लाग्नु होइन। प्रगतिशील विचारधारामा आस्था राख्ने वामपन्थी लेखक तथा पत्रकारहरूले समाजवादको विषयमा, जनताको बहुदलीय जनवादको विषयमा, राष्ट्रिय स्वाधीनताको विषयमा, आत्मनिर्भरताको विषयमा, स्वतन्त्र पत्रकारिताको विषयमा केही कुरा सिक्न पाइन्छ कि, विश्व भू राजनीतिलाई त्यहाँबाट पर्गेल्न पाइन्छ कि, चियाउन पाइन्छ कि, केही कुरा ल्याउन पाइन्छ कि भनेर पो त्यहाँ बसेको थियो त। त्यो चिज हासिल नभइसके पश्चात यता छलाङ मार्नु परेको अवस्था हो नि।
अबको माहौल हजुर। अबको माहौल सर कस्तो होला? 21 फागुनमै निर्वाचन या चुनाव भयो भने, हुन त चुनाव त त्यस पछाडि कुनै न कुनै दिन त हुन्छ।
चुनाव 21 फागुनमै हुनुपर्छ, भएन भने पनि ज्येष्ठ महिनाभित्रमा हुन्छ। श्रम संस्कृति पार्टीले चुनावमा भाग लिन्छ, जनताहरू आजित भइसकेका छन्। ती अन्य दलमा रहेका पार्टी कार्यकर्ताहरू पनि उनीहरूको पार्टीमा हिँड्छन्, नारा लगाउँछन्। श्रम संस्कृतिमा ठ्याक्कै आउन उहाँहरूलाई नैतिक रूपमा अप्ठ्यारो होला। मत उहाँहरूले श्रम संस्कृति पार्टीको माटो चिन्हमा खसाउनुहुन्छ, हाम्रो पार्टीले बहुमत ल्याउँछ, हाम्रो पार्टीले सरकार बनाउँछ। आजसम्म राज्यले नसुनेका, राज्यले सम्बोधन गर्न नसकेका व्यक्तिहरूको आवाजलाई राज्यले सम्बोधन गर्छ। न्यायपूर्ण राज्यको विकास हुन्छ, श्रम गरेर देशमा आफै उत्पादन बढ्छ। हामीले आज हेर्नुहोस् तरकारीको अवस्था कस्तो छ, हाम्रो इस्कुस माथि त्यत्तिकै थन्केर बसेको छ। आजको यो पुँजीवादी बजार व्यवस्थाले भारतीय तरकारी यानि कि विदेशी तरकारीलाई यति महँगो रूपमा हामीले सेवन गर्नुपर्ने अवस्था छ। हामी आत्मनिर्भर बन्छौँ, यस्ता विषयहरू हटेर जान्छन्, मान्छेको जीवन सहज बन्छ।
अब जीवन सरलाई मेरो नेचर राजनीति गर्ने नै हो जस्तो लागेर राजनीतिमा आउनुभयो कि यो समाज र देशको निम्ति मैले पनि कतिपय मेरा दृष्टिविहीन साथीहरूको निम्ति आवाज उठाउनुपर्छ भनेर मनले मनलाई सोधेर आउनुभयो कि के छ सर?
हाम्रा साथीहरूले सडकबाट सङ्घर्ष गरेको 30औं वर्ष भइसक्यो, 50औं वर्ष भइसक्यो। अन्ततगत्व जसले जे भने तापनि राजनीतिमा नपुगेसम्म ती ऐनहरू बनाउन सकिँदैन, हाम्रो निम्ति आफ्ना ती धाराहरू बनाउन सकिँदैन, कानुन निर्माण गर्न सकिँदैन। आफ्नो निम्ति कानुन आफैले निर्माण गर्न नसकिसकेपछि हाम्रा मागहरू पुरा हुँदैनन् र राजनीति कुनै रहरले राजनीतिमा कुनै तपाईँको आशोधन गर्नको लागि भन्दा पनि यी आवश्यकताहरू पुरा गर्नको लागि आएको, यसको विकल्प राजनीतिभन्दा बाहिर अर्को हुँदैन।
अन्तिममा आयो सर, अन्तिम प्रश्न तपाईँलाई सामान्य प्रश्न मात्रै रह्यो, देश बनाउन के गर्नु पर्ला सर अब?
हजुर, देश बनाउन आफू इमान्दार बन्नुपर्छ। तपाईँले जुन अहिले क्यामेरा समातेर चाहिँ यो अन्तर्वार्ता गरिराख्नु भएको छ, यसलाई इमान्दारितापूर्वक गर्नुपर्छ।
अह।
यहाँ अन्तर्वार्तामा बोल्ने मान्छे मनबाट इमान्दारितापूर्वक बोल्नुपर्छ। एउटा कृषकले समयमा बिहान उठेर बारी जोत्नुपर्छ, बेलुका समयमा सुत्नुपर्छ। हामी जे काम गर्दैछौँ त्यो कामलाई इमान्दारितापूर्वक गर्नुपर्छ, देश आफै बन्छ।
श्रम संस्कृति पार्टीबाट अबको केही वर्षमा देशमा अलिकति समृद्धि के थपिएला?
समृद्धि देख्नु भएन, धरानको आजको अवस्था हेर्नुहोस् त के भएको छ। श्रम संस्कृति पार्टी जुन जुन ठाउँमा विस्तार भइरहेको छ त्यो ठाउँमा वर्षौँदेखि हुन नसकेका कामहरू, करोडौँ रुपियाँ लाग्ने कामहरू एक झड्कामा भएको छ कि छैन? आज हर्क साम्पाङ एउटा सानो परिधिभित्र यानि कि धरानभित्र मात्रै कानुनी रूपमा चाहिँ यहाँ रहनुभएको छ नि त। यदि उहाँले देशको नेतृत्व गर्न पाउनुभयो भने हेर्नुहोस् त, कर्णालीमा वर्षौँदेखि राखेका समस्याहरू चुट्कीको भरमा उहाँले समाधान गर्न सक्नुहुन्न मिलेर।
हजुर। हजुर।
तपाईँको मधेसका समस्याहरू समाधान गर्नुहुन्न, हिमालका समस्याहरू समाधान गर्नुहुन्न।
अह। अह।
यदि उहाँले काम गर्ने क्षेत्र पाउनुभयो भने उहाँहरूको आफ्नो हर्क साम्पाङज्यूको आफ्नो क्षेत्र जहाँसम्म पर्छ त्यो क्षेत्र आफै स्वतः विकास हुन्छ।
जीवन सरले अत्यन्तै सान्दर्भिक विषय राखिदिनु भएको छ। केही प्रश्नहरू अवश्य छुटेका छन्, रात परेको छ, फेरि पुनः आगामी दिनमा तपाईँसँग भेट्ने अवश्य म बाचा पनि गर्न चाहन्छु। जाँदै जाँदै तपाईँले देख्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छुटेका केही यो भन्नु पर्थ्यो, उहाँले यो सोधिदिनु भएको भए मैले बोल्थेँ कि भन्ने लागेका केही कुराहरू छन् भने सर छोटकारीमा राखिदिनुहोस् न।
हामीलाई हेर्नको निम्ति पक्कै पनि असहज भएको छ। साँझको समयमा एकदम दुःखका साथ यो भिडियो खिचिएको छ। झन्डै 1.5-2 मिटर टाढाबाट भिडियो खिचिरहेका छौँ।
अह।
म आवश्यकताभन्दा ठुलो स्वरमा चिच्याउँदै बोलिरहेको छु।
अह। हजुर हजुर हजुर।
सुन्दा तपाईँलाई यो आवाज कर्कश लाग्न सक्छ, भिडियो हेर्दा त्यति मजा नआउन सक्छ, तर यहाँ सुन्दा मजा आउने विषय छैन।
अह। अह।
यो कुनै कन्सर्ट होइन, विचार हो।
अह। अह।
विचार भनेको कान थापेरै सुन्नुपर्छ।
हजुर।
यसर्थ आज बोलेका कुराहरू एउटा रेकर्ड हुन्। यो रेकर्डहरू भोलि तपाईँले पल्टाएर मैले दायाँ बायाँ गरेँ भने त्यति बेला तपाईँले मलाई खरो प्रश्न गर्नुपर्छ, जनताले प्रश्न गर्नुपर्छ, कसले कति छ यो भिडियो, कतिजनाले सेयर गर्छन् भन्ने कुराले अर्थ राख्दैन।
अह। अह। अह।
यहाँ बोलेका कुराहरू कतिजनाले सुन्नुभयो, शब्द होइन, भन्न खोजेका आशयहरू कतिको बुझ्नुभयो, यसले चाहिँ असर गर्छ। किन भन्दा हामी भर्खरै मात्र पत्रकारिताभन्दा बाहिरबाट एउटा पार्टीको विषयमा, एउटा चाहिँ अभियानको विषयमा बोल्दैछौँ।
अह। अह।
बोल्दै जाँदा पनि हाम्रा शब्दहरू त्रुटि हुन सक्छन्। शब्द ठुलो कुरो हुँदैन, भन्न खोजेको कुरा के हो त्यो चाहिँ ठुलो कुरा हुन्छ।
हजुर।
तपाईँहरूले आशय बुझ्नुपर्छ भन्न चाहन्छु। र जसले सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। माटोको विकल्प छैन। हर्कवाद भनेको हर्क साम्पाङ व्यक्ति होइन। हर्क साम्पाङ भन्दा त अनुहार त कति राम्रो राम्रो भएका तपाईँका चक्लेटी हिरोहरू छन् नि पर्दामा, त्यसले काम गरेन।
अह। हजुर।
अनुहार हेरेर होइन, व्यवहार हेर्नु पर्यो। व्यक्तिको नियत भन्दा पनि व्यक्तिले लिएको नीतिलाई हेर्नु पर्यो। व्यक्तिलाई ब्यानरमा भन्दा पनि व्यवहारमा हेर्नु पर्यो। त्यसको विकल्प हर्क साम्पाङ नै हो, त्योभन्दा बाहिर हुँदैन। यसर्थ माटोमा आफ्नो बाटो बनाउनुहोस्। माटोमा झरेको अन्न पनि खेरो जाँदैन, उम्रिन्छ। मैले अघि पनि भने, यो पटक उमार्नुपर्छ है मिलेर, त्यति भन्न चाहन्छु। र तपाईँले यो जुन मैले अवसर दिनुभयो मलाई, यसका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, समय र समाजका निम्ति हजुरलाई पनि धन्यवाद। आगामी आउने दिनमा तपाईँको राजनीतिक भविष्य पक्कै पनि यो समाजको निम्ति अत्यन्तै उचाइमा पुगेको म पनि हेर्न चाहन्छु। शुभकामना दिँदै तपाईँलाई बिदा मागे।
हस्, thank you.
नमस्कार, धन्यवाद।